पाठ्यक्रम विकास केन्द्रले स्थानीय विषयवस्तु समेटेर पाठ्यक्रम निर्माण र पढाइ सञ्चालन गर्न निर्देशन दिएको छ। 2062को पाठ्यक्रमले सामाजिकमा 20, सृजनात्मक कलामा 20, शारीरिक शिक्षामा 20% अंश स्थानीय विषयवस्तु हुनुपर्ने व्यवस्था गरे पनि अधिकांश विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण नगरी पढाइ गरिरहेको पाइएको छ।
अब स्थानीय पाठ्यक्रमको सम्बन्धमा विभिन्न विषयहरूमा पर्सेन्ट छुट्याएर चाहिँ गर्ने, सामाजिक शारीरिक जस्ता विषयहरूमा विद्यालयहरूले आफ्नो स्थानीय यसमा गरिराखेको अवस्था छ। अब हामीले चाहिँ महानगरपालिकाबाट ले चाहिँ अब अहिलेसम्म चाहिँ छुट्टै पाठ्यक्रम तयार गरेको अवस्था छैन। त्यस्तै गरेर अरू चाहिँ सबै विद्यालयहरूको सहभागितामा चाहिँ हाम्रो यहाँ सामाजिक विकास समिति पनि छ होइन, त्यहाँ पनि हामीले छलफल गरेका छौँ। यो आगामी वर्षमा चाहिँ एउटा समिति नै निर्माण गरेर यहाँको चाहिँ के हुन सक्छ।
न्यून मात्रामा स्थानीय तहले स्थानीय पाठ्यक्रम निर्माण गरेको पाइएको छ। अधिकांश स्थानीय तहले पाठ्यक्रम निर्माणमा सक्रियता नै देखाएका छैनन्। कर्मचारी समायोजन, बजेट विनियोजन लगायतका काममा अभ्यस्त स्थानीय तह पाठ्यक्रम निर्माणमा जुटेकै छैन। स्थानीय तहको प्राथमिकतामा स्थानीय पाठ्यक्रम निर्माण पर्नै सकेको छैन।
त्यसको लागि विभिन्न समिति उपसमितिहरू बनाएर हामीले कामहरू सुरुवात गरेका छौँ। यस्तै गरेर हाम्रो महानगरपालिकाभित्र 7 नम्बर वडाले चाहिँ तयार गरिसक्यो। विभिन्न 7वटा कमिटी बन्छ र ती कमिटीले चाहिँ नि पाठ्यक्रम तयार गर्ने चाहिँ अहिले क्रममा छौँ र यो शैक्षिक सत्रको सुरुवातबाट हामी लागू गर्न चाहिँ अहिले सकिरहेको छैनौँ। सम्भवतः अहिले हामी तयार गर्दैछौँ र त्यो तयार भइसकेपछि यहाँहरूलाई जानकारी गराउँछौँ।
संविधानत विद्यालय शिक्षा स्थानीय सरकार मातहत छ। स्थानीय तहले पाठ्यक्रमको 20% अंश कार्यान्वयनका लागि आफैले पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण तथा कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। तर स्थानीय सरकारको प्राथमिकतामा पाठ्यक्रम निर्माण नपर्दा 20% स्थानीय विषयवस्तुको शिक्षा योजना अधुरो देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।